हेलो सेवा, नमस्ते सम्पूर्णमा, स्वागत छ तपाईँलाई फेरि पनि मेरो युट्युब च्यानलमा। आज पनि तपाईँको सामु आइसके आजको भिडियो र अस्तिको भिडियो चाहिँ जोडेर म इन्डिङ गर्नेछु है त। यहाँ चाहिँ हुन्छ मेरो श्रीमान चाहिँ यहाँ चाहिँ लगेजमा के के भन्छ के भयो अरे, यहाँनिर आफै फतफतिँदै यहाँनिर लगेज खोल्नु हुँदैछ। यो चाहिँ के भएको खोलेर चाहिँ लगाइदिएको फेरि उनीहरूले हो। यहाँ लगेजको नमिलेर चाहिँ मेरो अब बुढो आफै उयो गर्दै बनाउनु हुँदैछ, यहाँनिर खोल्नु हुँदैछ। यहाँ लगेजमा चाहिँ के के छ भनेर चाहिँ म भरे तपाईँहरूलाई मेरो नानीहरू आएपछि देखाउने छु। मेरो नानीहरूलाई चाहिँ थाहा छैन उनीहरूको पापा आउनुभएको, पापा आउनुहुन्छ आज भनेर थाहा छैन, किनकि केटाकेटीलाई चाहिँ मैले भनेको थिइनँ। भनेपछि कतिखेर आउनुहुन्छ पापा, कतिखेर के भनेर भइराखेको हुन्छ कौतूहल त, त्यही भएर चाहिँ मैले नभनेको। उनीहरू चाहिँ स्कुल गइराखेको छ, अहिले स्कुलबाट आएको पनि म देखाउँछु तपाईँहरूलाई। स्कुलबाट आएपछिको रियाक्सन के हुन्छ मेरो छोराछोरीको है त। मैले भनेको छुइनँ कि आज पापा आउनुहुन्छ भनेर। अहिले रियाक्सन हेर्नुपर्छ यिनीहरूको। अहिले भरे म चाहिँ यिनीहरू चाहिँ खोल्दाखेरि चाहिँ भरे देखाउँछु म नानीहरूसँगै। मेरो बुढोले मलाई के के ल्याइदिनु भएको रहेछ हेर्नुपर्छ। करू तेरो भेना त एकैचोटि घर आइपुग्नु भयो, कर्णालाई त थाहा पनि छैन होला।
ए हिजो भनेको।
ए भनेको, ए साली भेना कुरा भइसकेको अरे, म त भनेको पनि थिइनँ कसैलाई। म त यहाँ बिरामी पनि छु गरु, मेरो दाँत यहाँ मुख सुन्निएर यस्तो भएर म बोल्नु पनि भएको थिएन, त्यही भएर म त कतै फोन पनि गरेको थिएन, भनेको पनि छैन। आपाहरूलाई नै अघि फोन गरेको उठाउनै भएन। म चाहिँ बिरामी भएको अवस्था मेरो बुद्धि आउँदैछ, त्यही भएर मेरो चाहिँ 4 दिन भइसक्यो आज बोल्नु मजाले भइरहेको थिएन, त्यही पनि भिडियो बनाएको मेमोरी हुन्छ यसो बनाइराख्यो भने भनेर। अनि नानीहरू भरे आएपछि देखाउँछु म। अनि आउनु भएको अनि के लिएको आइस न लौ। मेरो भान्ताङ भुन्टुङहरू आइपुग्नु भयो स्कुलदेखि। चुइगम किन खाएको? चुइगम
10।
चुइगम
ढिलो भएर छिट्टो
स्कुल जाँदा त नखानु पनि अनि क्लासमा फेरि साथीहरूले जस्तै टालो भने आउँछ र। तैँले नखाउ एकछिन, मुखमा सबै त्यस्तो खाँदै हिँड्नु हुँदैन नि। चप्पल आज त पनि उल्टै लगाएर आएको छ त, चप्पल हेर्नु पर्दैन भाइको। मेरो छोराले चाहिँ चप्पल
बाटो
चप्पल आऊ।
गलेर आयो।
हाँ कसको जुत्ता? ए अघि यहाँ बत्ती बनाउन आएको थियो त, अघि यहाँ बत्ती बनाउन आएको थियो त मान्छेको।
कहाँ यो छोडेर गएको?
तेरो चप्पल जस्तै चोरेर लग्यो। आऊ हावा खानु, हावा नखाने?
के हो बाबा?
खै सेवा गरेको?
किन भिडियो बनाउनु हुँदैछ भनेको त?
के बनाउँदैछ
किन भिडियो बनाउनु?
के बनाउँदैछ त नि आज?
खै सेवा खोइ आयन?
खै सेवा
किन भिडियो बनाउनुहुन्छ भनेको त?
भेटघाट भयो, भेटघाट भयो पापा छोराछोरीको चाहिँ अहिले।
आयन त बोल्दैन।
खोइ ऊ उसको त खोइ बोलेको पापासँग त्यो कलर खोइ पापा हगी गर। ऊ सबै उता सामान मैले भनेको नि ऊ सामान गर्नु। छोरी त झनै रुयो पनि अरे।
भिडियो बनाउनुहुन्छ भनेको त।
पापा आउनुभएको आज मैले नभनिराखेको नि त यिनीहरूलाई।
म त अघि बिहान थाहा भएको।
पापाले ल्याइदिनु भएको तिमीहरूलाई। छोरालाई त उसलाई त
पापाको यहाँ छुट्टै भेट छ।
पापाको उहाँ लगेज नखुलेर वहाँनिर छुट्टै व्यथा छ अहिले भयो अहिले।
आऊ
बालक अरे ल है आयन हेर है यो आयनको त हेर, आयनको होइन यहाँ आयनको बेग्लै संसार छ उसको, उसलाई मतलबै छैन। यस्तो छ आयन त है। ए फाटिजान्छ आया, बोल्नु पनि भएको छैन यहाँनिर। पापाले सानो सानो छाता ल्याइदिनु भएको रहेछ है। त्यो तिमीहरूलाई होइन मलाई चाहिँ काम लाग्छ चारो सारो गर्नु, बच्चा बच्चीलाई भनेर ल्याइदिनु भएको रहेछ।
दुईटा दुईजनालाई यो के गर्नु, यो त एक दिन एक आयनले त
एक दिन एक दिन
सजिलो हुन्छ नि हुन त, यसरी हो त्यसरी गर्नु। लु ड्रेस फेर, लु ड्रेस चेन्ज गर। अनि म त अरूहरू त चक्लेट त खोल्नुपर्छ त्यसपछि।
आयनको लुगा माथि छ।
ऊ त्यहाँनिर कटुरा छ। ल
ए तपाईँ पापा चुइगम खाँदा कराउनुहुन्छ भनेर किन चुइगम खाएको भन्नुभएको?
बोर्डमा लेखेर जितेको? ओ फर्स्ट लेख्नु भएको हो? आमामा, अनि पापा आइपुग्नु भएको है। राम्रो पढाउनु त पापा आउनु हुँदो रहेछ नि त छिट्टो नि, होइन? आमामा, त्यस्तो भएर पो पापा आइपुग्नु भएछ छिट्टो, थाहै नदिई। तिमीलाई थाहा थियो? तिमीलाई थाहा थियो आयन पापा आउनुहुन्छ भनेर? थाहा थिएन। शङ्का लाग्दै थियो अरे छोरीलाई चाहिँ।
जुत्ता अनि
नम्बर थाहा छैन? कहाँ सुटकेस देखिस्?
ए यहाँ एउटा त्यो सुटकेस अनि त्यहाँ जुत्ता
सुटकेस देखेको? म चाहिँ
आज चाहिँ आयनले चुइगम हेरेछ र नगुडिरहेको।
अब हाम्रो यहाँनिर सामान अनबक्सिङ गरेर देखाऊँ भनेको त हाम्रो लगेजै खोलिएन। लगेजको नम्बर नमिलेर उहाँले अघिदेखि ट्राई गर्नुभएको भइरहेको छ। एउटा चाहिँ बल्ल बल्ल खुलेको छ। एकछिनमा होस् न, ड्रेस चेन्ज गरेपछि। यहाँ चाहिँ पापाले ल्याइदिनु भएछ मेरो छोरीलाई। के हो यो खोइ कानमा लाउने सेटै ल्याइदिनु भएको छ टन्नै। यहाँ चाहिँ खोइ यस्तो मसिनो मसिनो कानमा लाउनेहरू चाहिँ मेरो चाहिँ मन पराउँछ, त्यही भएर चाहिँ यस्तो ल्याइदिएको रहेछ, ल्याइदिनु भएको छ। यो चाहिँ अलिक ठुलो ठुलो छ, यो चाहिँ यत्रो यत्रो त लाउँदैन।
चाहिने
यहाँ चाहिँ छ आयन त उहाँ खेल्नु थालिसक्यो।
सानो बच्चा
त्यो त थिचेर यसरी यसरी थिचेर
लग्छ सबै।
तिमीलाई त त्यस्तै काम लाग्छ, राम्रो खालको त रिमोटवाला त लिएर पुरा बाङ
होइन, हो त्यसरी थिचेर ठेला त।
मेरो कुद्दैन के?
ओ गयो।
आमा हामीले यो त कन्ट्रोलै हुँदैन।
यहाँ चाहिँ अब हामीले धपाउनु, यहाँ चाहिँ अब हामीले पापाले ल्याइदिनु भएको, नानीहरूको पापाले ल्याइदिनु भएको सामान चाहिँ अनबक्सिङ गर्दैछौँ। के के ल्याइदिनु भएको रहेछ भनेर चाहिँ यहाँ हेर्नु होला है त तपाईँहरू। यहाँ यता चाहिँ हाम्रो ल्याङफ्याङ छ सामानहरू। यो नि चाहिँ के भन्छ, यो सुटकेस चाहिँ नखोलेर चाहिँ खोल्नु भयो, अनि अरू चाहिँ खोल्नु भयो।
तपाईँ यसको नाम के हो?
यहाँनिर चाहिँ पापा छोरा, यहाँ चाहिँ यहाँ छोरी, यतानिर अर्को छोरी।
टाउकोमा
हामी चाहिँ अब यहाँ सामान अनबक्सिङ गर्दैछौँ। म छोरी ल देखाउला म यहाँनिर के के। ल यहाँ चाहिँ हामी साथीहरू सामान अनबक्सिङ गर्दैछौँ है त। मेरो बुढोले के के ल्याउनु भएछ भनेर चाहिँ यहाँ नानीहरूलाई के के ल्याइदिनु भएको छ। यो चाहिँ के भयो, कलर रहेछ, यो चाहिँ कलर, यहाँ पनि कलरै रहेछ राम्रो।
त्यो टेपले खोल्नु, टेप।
के हो यस्तो?
यो चाहिँ मेरो हो होइन, यो चाहिँ मेरो हो होइन, अनि यो चाहिँ भाइको हो, किनकि भाइ चाहिँ चलाउँदैन।
यो चाहिँ छोरीको अरे। वाउ, आमामा के हो यो?
ननिकाल्नु न, टेपले पाल्यो।
यो चाहिँ
स्केल होइन, अनि यो गम हो, यो इरेजर, यहाँ सबै खालको खालको कलर यो पनि कलर हो, सबै कलर हो।
सबै यो पनि कलरै हो।
Hello hello, mic test. Hello hello, mic test.
पापा चाहिँ पुरा हर्क साम्पाङको चाहिँ बिग फ्यान हो, त्यही भएर हर्क साम्पाङ के भन्छ, हर्क साम्पाङ माइक ल्याउनु भएछ। यो चाहिँ केटाकेटीको हो, यो चाहिँ कलर हो उनीहरूको, यो हो त्यो हो। यहाँ चाहिँ मेरो छोरीलाई पापाले यस्तो इलेभेन ल्याइदिनुहुन्छ भनिरहनै पर्दैन। यहाँनिर कानमा लाउने यो सबै छोरीको है। त्यही तिमीले मागेको थियो यस्तो पापालाई?
यो पनि मेरै हो है।
मागेको थियौ?
सबै छ गाइडहरू।
ए पापाले चाहिँ सब छोरीलाई ल्याइदिएको ल्याइदिनु।
पछाडि नै फर्काउनु न हौ।
पछाडि पनि छ र? छैन नि त।
होइन, पछाडि गाइडहरू मेरो पनि छ है, गाडी गाडी सब सामान।
यहाँनिर चाहिँ लबड पनि छ, यो चाहिँ मेरो छोरीको हो। अनि मलाई चाहिँ ए यो चाहिँ मलाई एकदम इम्पोर्टेन्ट थियो, यो टक कसरी बाल्ने हो?
यो भिडियो कस्तो मिठो है।
यो
यो भिडियो कुन हुन्छ बाबा? इन्द्रेणी।
चाहिँ मलाई चाहिएको थियो कि यहाँ मेरो घरमा अस्ति चोर पसेर, यता देखेन मलाई, मेरो घरमा अस्ति चोर पसेर यहाँनिर कस्तो टर्च नभएर, टर्च त थियो, मोबाइलको टर्च बाल्दै म कुदेको। यो चाहिँ मेरो है, यो चाहिँ मेरो हो टर्च। अनि यहाँ चाहिँ चक्लेट छ अलिअलि, चक्लेटहरू चाहिँ उतै छ, चक्लेटहरू त के देखाइरहनु। अनि यहाँनिर यो पिस्ता आयनको फेभरेट हो यो चाहिँ। यो आयनले चाहिँ नाम भन्नु नजानेर यो चाहिँ त्यो बोक्राको उकाएर खाने, भित्र उकाएर खानेवाला मलाई ल्याइदिनु पापा भन्दै थियो, यो पापाले ल्याइदिनु भएको रहेछ।
मेरो नि फेभरेटै हो है। उकाउने।
अनि यो चाहिँ के हो? यो फेन अरे, यो बच्चाहरूले ल्याइदिनु भएको रहेछ।
मलाई।
अनि यो के हो? छाता, टाउकोमा।
छाता हेड हेड होइन।
अनि यो चाहिँ मेरो ब्याग हो। अनि त्यहाँदेखि यो चाहिँ
हात भाँचिँदा लाउने।
कसरी हो यो?
ए मामु, तपाईँ पनि हो क्या?
यो चाहिँ खोल्नु आएन मलाई, छोरीले गाली गर्दैछ। के गर्ने, यस्तै हो। यो चाहिँ यस्तो हो, यो चाहिँ ल्याइदिनु भएको रहेछ। यो नङ काट्नेहरू यस्तो चाहिँ चाहिन्छ।
मलाई
अब यो चाहिँ आयनको नङ काट छोट्याउनु पर्छ है। आयनको कानमा घाउहरू पनि भएको छ। यो चाहिँ नङ काट्नेहरू हो। यो पनि हामीलाई एकदम चाहिन्छ केटाकेटीहरूलाई, स्कुलहरूलाई। कसरी लाउने हो? यसरी।
मामु, तपाईँ नि हो क्या?
अनि
तपाईँ नि हो।
म पनि हो। अनि यो चाहिँ मेरो ब्याग हो, तर बुढो नि फोटोमा हेऱ्यो भन्दा त अलिकति उ नै रहेछ,
अनि छोड न। मेरो नोक किन खानु?
सानो रहेछ क्या,
तर राम्रो छ।
भित्र छ। यो चाहिँ मेरो ब्याग हो। यो चाहिँ मैले ल्याइदिनु मागेको थिएँ, बुढोले ल्याइदिनु भन्नुहुँदै थियो, यस्तो खालको ल्याइदिनु न भनेको थिएँ। यो चाहिँ अलिक सानो रहेछ, तर फोटोमा हेर्दाखेरि चाहिँ अलिक ठुलो देखिँदै थियो, तर सानो रहेछ।
खोइ भित्रको
अनि मलाई यो पनि मन पर्यो, मलाई यस्तो मलाई चाहिन्छ, यतिको चाहिँ ठिक हुन्छ। अनि यहाँ चाहिँ मेरो छ, यहाँ चाहिँ मेरो चाहिँ स्पेसल, यो चाहिँ मलाई पनि थाहा थिएन, यो चाहिँ मलाई सरप्राइज दिनुभएको मेरो बुढाले। मलाई यस्तो फोन आउँदैछ भनेर मलाई शुभ शङ्कै थिएन, बुढोले ल्याइदिनु भएको रहेछ। Thank you मेरो बुढोलाई। उता मेरो बुढो चाहिँ उता हुनुहुन्छ,
खै यता अनुहार देखाउनु न पापा।
मेरो बुढो चाहिँ उहाँ हुनुहुन्छ।
म पिची छु, पिची।
यो आउँदैछ भनेर चाहिँ मलाई चाहिँ थाहै थिएन। यो मलाई एकैचोटि दिनुभयो। कुन फोन हो, कुन फोन हो अहिले पनि मलाई नाम थाहा छैन, अहिले पनि मलाई नाम थाहा छैन।
निकाल्नु न सिधै अनबक्सिङ।
यहाँ चाहिँ म अनबक्सिङ गर्छु है त। यो चाहिँ खोलेर उयो के भन्छ, यो फोन के अरे, अहिले चाहिँ म अनबक्सिङ गर्छु ल त।
म पछाडि देखाइदिनु न।
24 ultra.
24 ultra के अरे यो फोनको नाम बुढो?
24 अल्ट्रा।
के को अरे बुढो?
24 ultra भन्नु।
24 ultra, 24 ultra, 24 ultra होइन, 24 अल्ट्रा, अल्ट्रा हो, अल्ट्रा
अल्ट्रा 24।
24 अल्ट्रा।
स्यामसङको होइन त यो। यो चाहिँ मेरो बुढोले मलाई चाहिँ स्यामसङको 24 अल्ट्रा फोन ल्याइदिनु भएको छ। मलाई चाहिँ थाहै थिएन। मेरो चाहिँ आइफोन थियो, आइफोन 12, आइफोन 12 प्रो थियो मसँग चाहिँ।
ए यसको कभर
अनि यो चाहिँ मलाई ल्याइदिनु भएको रहेछ।
आइफोन 12बाट बनाउँदैछु।
आइफोनबाट चाहिँ अहिले हामी भिडियो बनाउँदैछौँ, योबाट चाहिँ बनाएको छैन। अब चाहिँ म अबको भिडियो चाहिँ यसबाट आउँछ है त, यो मोबाइलबाट।
खोइ त्यहाँ खोलेर देखाइदिनु न।
यहाँ त खोलिसक्नु भएको छ पापाले।
यो अहिले यस्तो अहिले
भयो।
पक्कै
जाने
यो चाहिँ यो भइसकेको छ कि यहाँ सबै सेटिङहरू पापाले मिलाइसक्नु भएको छ।
खोइ फोटो कस्तो आउँछ हौ?
चक्लेट त मिठो
फोटो त पक्का आउँछ नि।
चक्लेट।
यहाँनिर चक्लेटै चक्लेट छ, देख्न सक्नुहुनेछ। मलाई चाहिँ यो फोन चाहिँ मेरो बुढाले मलाई सक, म अघि फोन दिनुभयो कि मलाई थाहै थिएन कुन फोन हो, फोन पनि चिन्नु। यस्तो सोझो छु म, हेर्नुहोस् साथीहरू, अहिलेसम्म के गर्नु, बुढो भइसकेको मान्छेले म अलिअलि भिडियो बनाउँछु नि त, त्यही भएर मलाई बुढोले सम्झेर चाहिँ यो फोन ल्याइदिनु भएको रहेछ, मलाई थाहा थिएन। Thank you बुढो भन्दै अब चाहिँ मेरो फोन राख्छु म। यहाँनिर चट्ट पारेर यहाँ कभरहरू पनि ल्याइदिनु भएको छ। यहाँ कभर छ, कभर
कभर लगाएर
कभर बिना त म फोन बोक्दिनँ।
यो है राख्दा है बच्चा साच्चा लागि
यो चाहिँ कभर के हो, कभर।
उल्टो
हाम्रो चक्लेटहरू चाहिँ त्यहाँ छ, अनि चक्लेटहरू चाहिँ देखाएन। अनि यहाँ चाहिँ मेन हामीलाई चाहिने पानी ताताउने, यो हाम्रो बिग्रेको बिग्रेको थियो, तिनवटा बिग्रेको थियो।
आम्बो।
अहिले चाहिँ यो अर्को अर्को ल्याउनु भएको रहेछ। म चाहिँ कट्टुमा छु है, म अलिक दाँतले गर्दा बोल्नु भइरहेको थिएन, त्यही पनि म बोल्दैछु भडरा पार्दै। ल हाम्रो सामानहरू चाहिँ यस्तै छ है त साथीहरू। ल
रेडी भइसकेको, यहाँ छोराछोरी छ, अनि उता पापा छोरी चाहिँ बजार गएका छन् यसो के। अनि म चाहिँ यता चाहिँ म चाहिँ अहिले सन्चो छुइनँ कि मेरो दाँतले गर्दाखेरि म चाहिँ धेरै कति दिन भइसक्यो, आज त म त 6-7 दिन भइसक्यो है मेरो दाँत भएको। अनि औषधि खाएँ, त्यो सहनु सक्ने त्यो पेन किलर खाएर अलिअलि बोल्नु सक्ने हुन्छ, फेरि त्यस्तै हुन्छ। त्यो औषधि पनि यो बुद्धि बङ्गरा आएको त मेरो धेरै भइसकिसक्यो, आउँदै निको हुँदै आउँदै यो यताको बङ्गराको दाँत यो चाहिँ उखेल्नु भन्छ, तर मलाई चाहिँ डर लागेर दुखिरहेको थियो मेरो आज चाहिँ निकै दिन भइसकिसक्यो।
अनि त्यही भएर म चाहिँ बाटो बजार पनि नगएको, पापा छोरी गएको छ। हामी चाहिँ यहाँ टेम्पो पर्खिरहेको घरमै, यतैबाट ल्याउनुहुन्छ। अनि हामी माडीबास जाने, अनि भरे चाहिँ हामी माडीबासमा भेटौँला। अब यहाँ चाहिँ मैले स्टार्ट मात्रै गरेको भिडियो, अब अर्को भिडियोसँग जोडेर चाहिँ म काटकुट पारेर अब यस्तै हो भिडियो बनाउनु, मजाले बनाउनु त आउँदैन त्यति पनि। आज चाहिँ म नयाँ फोनबाट भिडियो बनाउँदैछु। है त मेरो न्यू फोन, आज म न्यू फोन, मेरो यो फोनबाट चाहिँ म मेरो भिडियो आउँछ। अबको भ्लगहरूमा यसो मुकबाङहरूमा चाहिँ, खासमा चाहिँ मुकबाङ भनेर स्टार्ट गरेको, यो के हेर्छु बच्चा बच्चीको भनेर, त्यही पनि यसो खाना चाहिँ सकिँदैन, त्यही भएर यसो भएको अलिअलि मेमोरिजहरू हुन्छ, त्यही भएर सबै मेमोरिजहरूलाई चाहिँ यसो कलेक्ट गर्दै लगाउँदै गरेको। पछि बुढेसकालमा यसो हेर्नुहुन्छ, युट्युबले उडाइदिएन भनेदेखि चाहिँ, गएन भनेदेखि चाहिँ, त्यही भनेर चाहिँ भिडियोहरू चाहिँ मैले बनाइराखेको हुन्छु अलिअलि छोटो छोटो। माया गरिदिनु होला। हामी चाहिँ लाग्यो माडीबास। यहाँ कहाँ हिँडेको भनिदेऊ त। हामी लाग्यो माडीबास।
अरे मुझे सुनाई दे।
हामी चाहिँ ल आइपुग्यौँ है त माइत, मावली, ससुराली, कसैको मावली, कसैको ससुराली, कसैको माइत। के हुँदैछ? उहाँको चाहिँ ससुराली, कसैको मावली। आइपुग्यो हामी चाहिँ। आयन खै बाजेलाई?
भाग्य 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 भाग्य
के नलडेको हो र? खोइ म पनि सेवा गर्छु। हौ, म चाहिँ भिडियो गर्दै सेवा गर्नु पर्यो। अब ज्वाइँ चेलासँग आउँदा त सेवा गर्नु पर्यो। न त म त आया, म अनि छिनछिनमा आइराख्ने मान्छे कतिचोटि सेवा गर्नु। हामी चाहिँ ल आइपुग्यौँ है त। अनि ससुराली माइत, यिनीहरूको मावली, मेरो चाहिँ माइत, उहाँको चाहिँ ससुराली, उता सासु आमा, उता आपा। ल अब भरे भेटौँला है त।
जमाना के आयो क्या आयो।
ल हामी चाहिँ यहाँनिर खाना स्टार्ट गऱ्यौँ। आएर पनि यहाँ चाहिँ हामी चाहिँ खाजा यसो नास्ता खाँदैछौँ।
खाने बेलामा पनि
यहाँ आमाले यहाँनिर खाजा दिनु भएर यहाँनिर ज्वाइँ जाँड हेर्न सक्नुहुनेछ।
खुवाइनु भिडियो बनाएको छ।
ज्वाइँ जाँड के साह्रो यो आम्मामा, यो ओकोना बाकुलोतिर होला क्या नि, यता बाकुलो कडा भएर अहिले मातेर अहिले फेरि जुत्छौँ हामी। यता चाहिँ आपा हुनुहुन्छ। अब चाहिँ भरे धेर लामो हुन्छ होला, त्यही भएर अलिअलि छोटो छोटो क्लिप मात्र काटेर जोड्नुको लागि चाहिँ मैले रेडी गरेको। भरे भेट्नुपर्छ फेरि। सर न त्यहाँ मसला के हो, हामी त यस्तै हो, मावलो घर आएपछि कोही मसला पिन्नुपर्छ, कोही तरकारी पकाउनुपर्छ। यहीँ आउनुहुन्छ क्या बोजू, यहाँ चिसो खानु बोलाएर आऊ भनेको बोजूलाई, कान्छी बोजूलाई। यहाँ चाहिँ म अब माइत आएपछि पनि म त तरकारी पकाउनुपर्छ। अब यहाँनिर भालेको मासु, आज चाहिँ यहाँ मकैको भात मैले नै पकाउनु लगाएको आमालाई, यहाँ मकैको भात खाने हो।
आउनुभन्दा अगाडि
आउनुभन्दा अगाडि नै मैले आमालाई, आमा मकैको भात खाने आज त भनेको, अनि मकैको भात पकाउनु भएको छ। मकैको भात चाहिँ अब सब्जी चाहिँ म अलिकति बनाउँछु, त्यसपछि हामी मकैको भात खाने हो साथीहरू। अनि त्यसपछि चाहिँ हामी घर जाने हो। आजको भिडियो चाहिँ अब यति नै इन्ड गर्नु पर्यो, लामो हुन्छ, लामो भिडियो हाम्रो कसैले हेरिदिनुहुन्न, त्यही भएर म चाहिँ छोटो छोटो क्लिप काटेर बनाउँछु। अब आजको र अस्तिको भिडियो जोडेर चाहिँ लाउँछु, हेरिदिनु होला के के भएको छ भनेर थोरै थोरै सानो सानो क्लिप जोडेर म लगाइदिन्छु आजको र अस्तिको भिडियोबाट चाहिँ।
फेरि आज हामी चाहिँ किन आएको भने अङ्कल आउनु भएर ज्वाइँलाई बोलाउनु भएको मेजबान खानु, हामी चाहिँ पछि पछि पुच्छर लागेर आएको खानुलाई।
छोराछोरी चाहिँ पछि पछि पुच्छर लागेर आएको अरे। स्कुल लागेको भने चाहिँ यिनीहरू स्कुल जान्थ्यो, हामी मात्रै आउने उ थियो। स्कुल लागेन आज चाहिँ, शोक बिदा भएकोले गर्दाखेरि चाहिँ नि बच्चाहरूलाई पनि लिएर आएको। अनि हामी चाहिँ अब एकछिनमा फर्किने खानासाना खाएर, अनि त घरतिर पनि थुप्रो काम छ, त्यही भएर चाहिँ आजको लागि चाहिँ म बिदा हुन चाहन्छु है त साथीहरू। अब अरू त के देखाउनु, खाएको इधर उधर त। आजको लागि चाहिँ यति नै, अर्को नेक्स्ट भिडियोमा भेटौँला त। फेरि फेरि म यसो मिनी ब्लगहरू पनि बनाउँछु, त्यति बेला भेटौँला साथीहरू। ल बाई त। मेरो च्यानललाई सब्सक्राइब गर्नु भनेको भएको छैन भने चाहिँ भुटुङ टुङ टुङ गएर, आयनको पाराले भुटुङ टुङ गएर सब्सक्राइब चाहिँ गरिदिनु होला। बोल्नु भइरहेको छैन, गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस् त बाई बाई। यहाँ बाई गर, यता फर्केर।
बाई।
बाई।